मुख्यमन्त्री प्रेमसिंह तामाङ र उनकी आमा श्रीमती धनमाया तामाङ सप्ताहव्यापी पर्यावरण पर्वमा सहभागी भइन् भने एक पेड माँ के नाम अभियान अन्तर्गत मुख्यमन्त्रीले आज बिहान आफ्नो सरकारी निवास मिन्टोकगाङ परिसरमा आमाको सम्मानमा बिरुवा रोपेका छन्। हेर्दै गर्नुहोस् यसै विषय तयार पारेको यो खबर।
है, तपाईहरुको नाममा हामी
ए भयो।
तर अहिले फोटो हजुर सँगै राखौँ न, आमाहरू बस्नुहोस्, यता आउनुहोस्। यो खोल्दा हुँदैन,
मात्रामा
राज्यभरि नै यो महोत्सव
आउनु पर्छ नि हामी कसरी खिच्नु अब?
हाम्रो फोटोग्राफरलाई दिनुपर्छ हामी।
प्रेमसिंह तामाङज्यू है, हाम्रो सम्माननीय मुख्यमन्त्री
साथै यो एउटा
आमासँग है यसरी वृक्षारोपण गरिरहेका प्रत्येक पर्सनहरू हामी है मिन्तोकगाङको परिसर देखाइरहेको छ है।
उदाहरण हो। सिक्किमले नै वृक्षारोपण गर्नुपर्ने इन्भाइरोमेन्टको हिसाबले हेर्दा पनि हामीलाई साँच्चै आज रुख एकदमै हामीलाई प्लान्टहरू हामी यो मान्छ। र आज दिनभरि नै मुख्यमन्त्रीज्यूको कार्यक्रम यो वृक्षारोपण प्लान गर्ने अथवा यो महोत्सव छ, यो 1 जुलाई यो जुन चाहिँ वृक्षारोपण पर्यावरण महोत्सवको जुन चाहिँ कार्यक्रम छ, यसमा आज मुख्यमन्त्रीज्यूले कार्यक्रममा मुख्यमन्त्री मुख्य रूपमा विभिन्न पर्यावरण विषय लिएर सिक्किमको हितको मुख्यमन्त्रीज्यू।
एक पेड माँ के नाम है, यो थिम रहेको छ योपालिको है। यसमा सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यू अनि उहाँका आतिथेय ममतामयी आमा है उहाँले।